नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। आज एकजना दिदीसँग म भलाकुसारी गर्न लागिरहेको छु। दर्दनाक पीडा रहेछ, हामी सामु आउनुभएको छ। दिदी नमस्ते, तपाईँको शुभ नाम भन्नुहोस् त।
नमस्कार सर। अनु राई।
अनु राई। तपाईँको ठेगाना?
मेरो बुद्ध शान्ति 6 ठुटेभर हो, झापा।
झापा भनेपछि त्यो इलाम जाने बाटो?
हजुर। देखि पारी सुनमाई पारी पर्छ।
ए सुने पारिपट्टि।
हजुर।
खास चाहिँ तपाईँ हामीसँग किन आउनुभएको अरे?
मलाई क्यान्सर भयो सर, उपचार गर्ने पैसा भएन, अनि सहयोगको लागि आएको।
ए कतै हामीले सहयोग गर्छौँ कि भनेर हो?
हजुर।
अनि हाम्रो भिडियोहरू तपाईँले हेर्नु भएको चाहिँ छैन, देख्नु भएको चाहिँ छैन?
हजुर, देखेको छु।
ए हो, त्यही केही आशाले आउनु भएको छ।
हजुर। हजुर, आस गरेर।
ओहो, तपाईँको परिवारहरू चाहिँ को को हुनुहुन्छ नि, कतिजना हुनुहुन्छ?
मेरो घरै छैन सर, घरै छैन, मेरो दुईवटा नानी मात्रै छ।
हजुर, घर छैन?
हजुर, छैन।
अनि कहाँ बस्नु भएको थियो नि यतिसम्म, यति वर्षसम्म?
हामी भाडामा, कोठा भाडामा बस्छौँ। एउटा छोरा छ, एउटा छोरी।
अनि तपाईँको श्रीमान चाहिँ?
श्रीमानले घर त लगेर देखाए एकताली, तर आफ्नो जग्गामा थिएन उनीहरू, ताप्लेजुङ।
ए ताप्लेजुङ के थरी रहेछ?
अन्सङ्गो लिम्बू।
ए अन्सङबो लिम्बू।
हजुर।
अनि उहाँ ताप्लेजुङ जानु भएन?
हजुर, एकताली पुर्यायो। अब उही सानैदेखि हिँडेको रहेछ बुढो नै, उही बस्नु नमान्ने। अनि यता झापा लिएर माइत घरमै मैले राखेको, बस्छु भन्नु तेरै माइतमा बस्छु, मेरो त केही छैन भनेर राखेको।
ओहो,
अनि मलाई विदेश पठायो सर, जबरजस्ती साउदी पठायो।
कति वर्ष विदेश बस्नुभयो?
4 वर्षमा सर बल्ल बल्ल आएको म, आउनु नदिएर जेलमा बसे जस्तै बसेर आएँ 4 वर्ष।
विदेशमा।
हजुर, नानीहरूको यहाँ बिजोग भएछ।
अनि विदेशमा त पैसा हुन्छ, विदेशमा त कमाइ हुन्छ भन्छन्, के रहेछ बुझेर आउनुभयो?
कमाइ त सर खोइ के कमाइ भन्नु त, जेलमा बसे जस्तै बस्नुपर्छ।
जेल जस्तै बस्नुपर्छ।
हजुर।
अनि तपाईँले अहिले ठ्याक्कै चाहिँ क्यान्सर भएको छ, कति भयो क्यान्सर भएको?
2 वर्ष पुग्नु आँट्यो सर, 1.5 वर्ष अलिक पाठेघरको क्यान्सर सर।
केमा क्यान्सर भएको छ नि? पाठेघरको क्यान्सर हो।
हजुर।
अनि तपाईँको श्रीमानले के भन्नुहुन्छ नि?
श्रीमान त 16 वर्ष भयो कन्ट्याक्ट बिग्नु भएको।
ओ my God.
अनि मलाई क्यान्सर पोहोर चाहिँ पत्ता लागेको, 2.5 वर्ष जति, यो 2 वर्ष चाहिँ हुनु लाग्यो क्यान्सर भएको रहेछ, तर पत्ता लागेको चाहिँ पोहोर हो।
हजुर।
अनि नानीहरूले काठमाडौँ आउनु मम्मी, काठमाडौँमा दबाई गर्नुपर्छ भनेर लगो। अनि भरे बुढालाई क्यान्सर भयो थापाथली हस्पिटलले पत्ता लगायो। अनि बुढालाई खोजेर ल्याए छोरीले, मम्मीलाई दबाई गर्नु, मम्मीलाई दबाई गर्नुपर्छ भन्दा तेरो मम्मी वैशाख त काट्दैन अब मर्छ भनेर भन्यो। दबाई गर्नु हुँदैन, पैसाको नाश हुन्छ भन्यो सर। कान्छी पनि आएको थियो सौता।
कान्छी भनेको चाहिँ को?
अनि दिदीको अवस्था त यस्तो छ, के दबाई गर्नु भन्नु उसले पनि।
ओहो,
भरे उही खसेछ सर, अस्ति फागुन 7 गते उही मऱ्यो अरे।
ए उहाँ चाहिँ खस्नु भयो अरे?
हजुर, उही मरिसक्यो अब 7 गते 1 महिना।
भनेपछि तपाईँलाई थाहा पनि थिएन अर्को बिहे गरेर जानुभएको छ भन्ने पनि?
हजुर, थाहा थिएन, कन्ट्याक्ट बिन त्यो कहाँ गएको थियो त्यो थाहै थिएन।
16 वर्ष पछाडि कन्ट्याक्टमा आउनुभयो।
हजुर 16, हजुर, कन्ट्याक्टमा आउँदा चाहिँ त्यस्तो।
ओहो, अनि अहिले चाहिँ के भन्नुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँको श्रीमान
अहिले थाहा छैन। अनि तेरो आमा मरिहाल्छ वैशाखमा, वैशाख काट्दैन, पैसाको नाश हुन्छ, म दबाई गर्नु सक्दिनँ भनेर भन् नानीहरूले खेदे। त्यहाँदेखि फेरि कन्ट्याक्ट बिनै भएको छ।
फेरि?
हजुर।
आदरणीय दर्शकवृन्द, सुन्दा पनि आङ सिरिङ्ग भएर आउँछ। डाक्टरले त यहाँ मर्नेको टुङ्गो दिँदैन, आफ्नै श्रीमानले मर्नेको टुङ्गो दिन्छ, के भन्नु? दर्शकवृन्द, सक्दो यो हाम्रो भिडियोलाई सहयोगी मनकारी मनको धनी व्यक्ति व्यक्तित्वसम्म पुर्याइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिखेर दिदी मृत्युसँग युद्ध मैदानमा होमिनु भएको छ। केही सानो सानो सहयोगले म बाँच्छु कि भनेर हाम्रो मिडियासम्म आउनु भएको छ है खासै।
हजुर हो।
अनि काठमाडौँमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ नि?
काठमाडौँमा छोरी कपडा पसलमा गर्छ, नयाँ बजारमा, 11,000 तलब छ सर।
हजुर।
छोरा यस्तै मिस्त्री ज्यामी काम भेटिगयो भने जान्छ, पढाएन छ सर। म जेलमा जस्तो बसेँ साउदी गएर, त्यता छोराछोरी बिजोग, अर्काले फ्याँकेको कागज चाट्थ्यो अरे, यस्तो बिस्कुटको खोल, चाउचाउको खोलको त्यो धुलो हुन्छ नि भित्र रहेको, हो त्यो खोल भेट्ने च्यातेर आधी भाइलाई चटाउँथ्यो अरे, आधी उसले चाट्थ्यो अरे सर।
दिदीले?
हजुर, दिदी भाइबाट।
ओ my God. अनि दिदीभाइ चाहिँ त्यसरी दुःख गरेर बस्नुभएको,
हजुर, मसिनै नानीहरू थियो त्यति बेला।
सम्पर्क छैन बुबाको,
हजुर, बाउ छैन, उता काठमाडौँ गएर अर्को लिएर बसेछ नि, थाहै भएन हामीलाई त।
थाहै भएन तपाईँहरूलाई। पछि तपाईँ 81 क्यान्सर लागेपछि आउनुभयो अनि मात्रै थाहा भयो।
हजुर,
लु हेर्नुहोस् त दर्शकबिन, अब के भन्ने होला, कसरी
अहिले त ठुल्ठुलो भयो सर, छोराछोरी खाउँ खाउँ लाउँ लाउँ भएको छ बेला, तर पनि भोको पेट बस्नुपर्छ सर।
ए
कोही बेला 1 केजी चामल किन्ने पैसा हुँदैन काठमाडौँको ठाउँमा।
है हुँदैन। अनि अहिलेसम्म चाहिँ कसरी थामिराख्नु भएको छ नि तपाईँले
कोही बेला भोकै सुत्छौँ तिनजना छोराछोरी म, चामल किन्ने पैसै हुँदैन। कोही बेला माइतले पठाइदिन्छ चामलहरू अलिअलि।
माइतले है?
हजुर, अब त्यो सकेको बेला कोही बेला त भोकै।
ओहो, भोकै बस्नुपर्छ।
हजुर, भोकै बस्नुपर्छ।
अनि अब तपाईँलाई त धेरै गाह्रो हुन्छ, खानेकुरा त खानुपर्छ, सब्जीहरू खाने पैसा छैन, खाना खाने पनि पैसा छैन, तपाईँलाई धेरै गाह्रो छ। औषधि चाहिँ खाँदै हुनुहुन्छ?
छैन सर, किमो चाहिँ चढाएँ नौताली, गाविसले सहयोग गर्नुभयो, अनि छिमेकीहरूले, माइतीको छिमेकीले सहयोग गरेर नौताली किमो चढाउनु चाहिँ पुग्यो। अब रेडियोथेरापी गर्नु भन्नुभएको छ, रेडियोथेरापी गर्नु पैसै छैन सर।
ओहो, तपाईँलाई कति जति लाग्छ अरे नि थेरापी गर्नलाई?
हजुर, त्यो चिज भन्नुभएको छैन यति लाग्छ भनेर। 25 दिन रेडियोथेरापी गर्नुपर्छ, अनि अपरेसन पनि गर्नु मिल्छ कि भन्नुभएको छ, रिपोर्ट राम्रो छ अरे।
त्यो रिपोर्ट चाहिँ राम्रो छ अरे।
हजुर
ओहो, भनेपछि त तपाईँ त भोक भोकै बस्नुहुन्छ कहिलेकाहीँ। अनि यता माइत चाहिँ कता हो नि?
हजुर, भोकै। बुद्ध शान्ति हो माइत चाहिँ।
ए बुद्ध भनेपछि त तपाईँ माइतमै बस्नु भएको छ।
हजुर हजुर, म माइतमै बस्थेँ,
ओहो, अनि
उसलाई पनि माइतमै राखेको, बुढोलाई पनि मैले पहिले।
ए भनेपछि पहिला
हजुर, उही अब उसकै थिएन घरबार के, अनि तेरै माइतमा बसौँ न, माग्न अलिकति जग्गा भने, अनि 16 कट्ठा दिएर पनि पास चाहिँ गरिदिनु भएको थिएन।
ए 16 कटा
हजुर, दिएर पनि राख्नुभएको। म गएपछि अब मेरो बुढीले पैसा उयो कमाइहाल्छ नि विदेशबाट, मेरो छोराछोरी मै हेर्छु भनेर मेरो बुढो बुवासँग खोसेर लगेछ, लापा खेल्यो अरे, अनि नानीहरूको बिजोग।
बिजोग भयो।
हजुर,
तपाईँको निष्ठुरी श्रीमानको नाम पनि भनिदिउँ न यहाँबाट एकचोटि।
त्यसको नाम दीपक लिम्बू।
दीपक लिम्बू।
हजुर,
कहाँ हुनुहुन्छ भने थाहा छैन।
थाहा छैन सर,
ओहो, अनि हजुर चाहिँ अहिले कति वर्ष पुग्नु भयो नि?
म 41 लाग्नु लाग्यो होला सर।
ए भर्खरकै हुनुहुँदो रहेछ त नि, खासै बुढो हुनुहुन्न रहेछ।
हजुर
41 वर्ष है।
हजुर,
अब हाम्रो मिडियासम्म तपाईँ आउनु भएको छ, कतै केही सहयोगको आशा अपेक्षा लिएर है। हामीले यतिखेर चाहिँ विभिन्न ठाउँहरूबाट देश विदेशहरूमा हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई भनिदिनुहोस् त्यो।
देश विदेश हुने सबैजनालाई भन्छु, म बाँच्छु, म क्यान्सरसँग लड्ने क्षमता छ मेरो, मलाई सहयोग गरिदिनुहोस्, मेरो छोराछोरी टुरा हुनुबाट बचाइदिनुहोस् भन्न चाहन्छु।
बाँच्न चाहनुहुन्छ
हजुर, म बाँच्न चाहन्छु र म बाँच्छु पनि सर, सहयोग गरिदिनु भयो भने देश विदेशबाट म बाँच्छु सर, म मर्दिनँ, म क्षमता छ मसँग।
है, क्यान्सरलाई जित्न सक्ने क्षमता छ
हजुर सक्छु, हजुर मसँग पैसा भयो भने म जित्नु सक्छु जस्तो लाग्छ। मेरो छोराछोरी किन सानोमा टुरा टुरी जस्तो भयो बेलामा म टुरा टुरी जस्तो हेर्नु त खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला भोक भोकै बस्नु परेको छ मेरो छोराछोरी।
है।
सबैले सहयोग गरिदिनु भन्नु चाहन्छु सर म।
दर्शकवृन्द, आखिर सपाङ्ग भएका मान्छेहरू त तपाईँसँग माग्न आइपुग्छन्, तपाईँले त दिनुहुन्छ। उहाँ जस्तो पीडित मान्छेलाई त पक्कै पनि केही न केही सहयोग दिनुहुन्छ होला भन्ने हामी अपेक्षा गरिरहेका छौँ। हाम्रो स्क्रिनमा नम्बर छ, कृपया हाम्रो फोन नम्बरमा उहाँलाई सहयोग गर्नु सक्नुहुनेछ। फोन गरेर कृपया क्यान्सरसँग लडिराख्नु भएको छ, यदि आर्थिकमा अलिकति समस्याको समाधान भयो भने म बाँच्न चाहन्छु, म क्यान्सरलाई जित्न चाहन्छु र जित्छु पनि भन्नुहुन्छ। तपाईँलाई अहिले यो हाम्रो भिडियो देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कृपया स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। के कस्तो लाग्यो यो हाम्रो भलाकुसारी, त्यो पनि कमेन्ट लेखेर पठाउनु होला। अनि अब तपाईँ चाहिँ कहाँ जानुहुन्छ नि?
हजुर म काठमाडौँ दबाई गर्दैछु, म काठमाडौँ जान्छु सर।
ए भनेपछि माइत आउनुभएको।
यहाँ त माइत हो।
अब आजै जानुहुन्छ कि भोलि जानुहुन्छ?
हजुर, आजै जान्छु।
ए आजै जानुहुन्छ?
हजुर।
ओहो, काठमाडौँ।
हजुर।
उता छोराछोरी हुनुहुन्छ?
हजुर, छोराछोरी
छोराछोरीलाई त पढाउनु पनि पाउनु भएन है,
पाएन पढाउनु। जिन्दगी रोग चाहिँ नलागोस् सर, रोग नलागे त म एक्लै भए पनि म नानीहरू पालेर पनि गर्थेँ, तर रोग लाग्थ्यो।
रोग लागिदियो।
हजुर।
जिन्दगी जस्तो आफ्नो परिभाषा भन्छन्, त्यो एउटा सङ्घर्ष हो जिन्दगी भन्छन्, अर्कोले चाहिँ फुल हो जिन्दगी भन्छन् होइन, अर्कोले चाहिँ घाम पानी हो जिन्दगी भन्छन्, मतलब दुःख सुख हो जिन्दगी भन्छन्। तपाईँले चाहिँ के जस्तो लाग्छ
म त सर अब यसरी बुढाले छोड्यो भने दुःख सुखै भयो भने फुलै हो जिन्दगी भन्छु, रोग चाहिँ नभए म चाहिँ खुसीले बाँच्ने थिएँ मेरो छोराछोरीसँग।
है? रोग भएपछि त गाह्रै भयो।
हजुर, रोग भएपछि गाह्रो भयो।
अनि योभन्दा अगाडि तपाईँले इन्टरभ्यूहरू दिनुभएको छ कि छैन अरू अनलाइनहरूमा?
हजुर, छैन।
छैन है, फर्स्ट टाइम आउनुभएको।
हजुर।
दर्शकवृन्द मसँग जोडिनु भएको छ, केही आशा गर्नुभएको छ। यो उहाँको आशालाई निराशामा परिणत नगर्नको लागि के गर्नुपर्छ? तपाईँहरूले अमूल्य सल्लाह सुझाव लेखेर पठाउनुहोला। अझै यो हाम्रो तेह्रथुम न्युज एचडीलाई राम्रो बनाउनको लागि के गर्नुपर्छ, तपाईँको अमूल्य सल्लाह सुझाव मेरो ठुलो मार्गदर्शन हुनेछ, कृपया त्यो पनि लेखेर पठाउनुहोला। अनि दिदी अब काठमाडौँ जानुहुन्छ, अब किमो चाहिँ फेरि कहिले चढाउनु पर्ने हो?
हजुर, अब केमो सकेको, अब रेडियोथेरापी गर्नु, घाउ सेक्नु भन्नुभएको छ।
ए घाउ सेक्नु पर्ने।
हजुर, सेकेको पनि सर 7 दिन चाहिँ एकजना मेरो साथी छ कमला रुङदाली, मलेसियामा छ अहिले ऊ चाहिँ। उसले मलाई बिमारी छ भनेर थाहा पाउने बित्तिकै पैसा लगाइदिएको थियो, भर्खरै थाहा पाएछ।
ओहो है,
43,355 रुपियाँ पठाइदिएको थियो।
सहयोग।
हजुर, जाति हुनु दिदी, जसरी पनि तपाईँ जाति हुनुपर्छ भनेर पठाइदिएको थियो। अनि त्यो यसमा 36,000 दिएँ त्यति बेला सिभिल हस्पिटललाई। अनि त्यो विपन्न भन्ने एउटा वार्डले दिएको कार्ड थियो, वार्डले चिठी पठाएर बनाइदिएको। अनि त्यो कार्डमा चाहिँ कति 27,000 बचेको रहेछ।
ए
किमो लाएर 1 लाख रहेछ त्यहाँ चाहिँ, किमो सिमो लाएर त्यति बचेको रहेछ।
हजुर,
त्यो पनि दिएँ।
ए
त्यो 10 दिन मात्रै पुग्छ भन्नुभयो सिस्टरले, उहाँ डक्टरले।
है।
हजुर, अनि 7 दिन घाउ सेके गर रेडियोथेरापी गरेँ। अनि 7 दिन भएपछि पैसा के भन्नुभयो डक्टरले, कति सर पुग्यो डक्टर भनेको 40,000 पुगेन, अब 25 दिन सेक्नुपर्छ भन्नुभयो। अब घरमा एक केजी चामल ल्याउने पैसा त थिएन सर, भोकै बस्नुपर्ने स्थिति, कहाँबाट ल्याउनु मैले 40,000? अनि हस्पिटलै गइनँ।
अनि छोराछोरीले चाहिँ त्यतिखेर चाहिँ के भन्नुभयो तपाईँलाई?
अब पैसा छैन मम्मी हो त्यति बेलै भनेको। उनीहरूले भिडियो हेर्दो रहेछ, म पनि हेर्थेँ। मिडिया लगाउँ मम्मी, जसरी पनि बाँच्नु भन्छ छोराछोरीले। मिडिया लगाउँ सहयोग उठ्छ होला, अलिअलि सहयोग उठ्यो भने मम्मी बाँच्नुपर्छ भन्छ खालि।
मिडियामा छोराछोरीलाई
हजुर, अनि त्यही भएर म आएको झापा। नानीहरूले जानु सहयोग उठाउनुपर्छ मम्मी भने।
है, कस्तो भगवान् पनि कस्तो कर्मै यस्तो कि के जस्तो लाग्छ।
हजुर,
तपाईँको श्रीमान चाहिँ हराउनु, तपाईँले क्यान्सर लाग्नु, अब
कर्मै होला नि सर, 6 दिनको दिनमा लेखेको यस्तै होला जस्तो पनि लाग्छ।
छैटौँ दिनमा लेखेको।
हजुर,
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। धेरै भलाकुसारी गर्ने मन थियो, तर पनि कता कता मेरो मनै कस्तो विरक्त लाग्यो, एकदमै कता कता मनमुटुहरू चस्स चस्स दुखे झैँ भयो उहाँको कुरा सुन्दाखेरि। अझै छोराछोरीले त त्यो चाउचाउ बिस्कुटको खोलहरूमा दिनरात खटाएकोहरू है, त्यो खबर चाहिँ तपाईँले कसले सुनायो नि त्यो छोराछोरीले?
त्यो त पछिबाट आएर मात्रै मैले थाहा पाएँ। त्यहाँ इँटाभट्टाको दिदीले एकजनाले लगेर राखिदिनु भएछ, उहाँ दिदीले भन्नुभयो तेरो नानीहरू त हजुर यस्तो यस्तो अर्काले खाएको त्यो चाउचाउको खोल, लेसको खोलहरू भेट्यो भने खुब रमाउँथ्यो अरे सर, उफ्री उफ्री अनि च्यात्थ्यो अरे, आधी पाटा भाइलाई चटाउँथ्यो अरे, आधी पाटा छोरीले चाट्थ्यो अरे।
ए ए भनेपछि त
अनि सानोमा पनि त्यसरी हुर्क्यो, अहिले पनि हेर्नु न बोक बोकै बस्नुपर्छ जवान भएर पनि, खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला मेरो छोराछोरी, मेरो छोराछोरीकै लागि बाँच्नुपर्छ सर।
त्यस्तो है,
मैले म मनोबल बढाउँछु, मलाई सहयोग गरिदिनु होला सबै।
तपाईँ बाँच्नुपर्छ त्यो भन्न चाहनुहुन्छ।
हजुर,
अरू के भन्न चाहनुहुन्छ? अरू केही कुरा छ तपाईँलाई भनौँ भनौँ लाग्ने? हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ दिदी।
त्यही भन्न चाहन्छु, सबै देश विदेश हुने सहयोगी मनहरूले उहाँको भिडियो हेरेर, हाम्रो भिडियो हेरेर सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु, मेरो छोराछोरी टुराटुरी नबनाइदिनु होला। म बाँच्छु, तपाईँहरूको सहयोग खेरो जाँदैन। म जसरी बाँच्छु, बाँचेको नि भिडियो बनाउन लाउनेछु भन्न चाहन्छु सर।
सकेको सहयोग।
सकेको सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति।
आदरणीय दर्शकवृन्द, उहाँको भावविह्वल शब्दहरू त सुनिहाल्नुभयो। उहाँ बाँच्न चाहनुहुन्छ। तपाईँको मनमा लागेको जिज्ञासा लेखेर पठाउनुहोला र यदि तपाईँले सहयोग गर्नुको लागि आर्थिक नै मात्रै सहयोग गर्नुपर्छ भन्ने हुँदैन। यो एउटा हाम्रो भिडियो सेयर गर्नुहुन्छ, यो सेयरले मनकारी सहयोगी मनको धनी व्यक्ति व्यक्तित्वसम्म पुग्न सक्छ। त्यसैले उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ उहाँको लागि। त्यसैले सहयोग गर्नको लागि यो हाम्रो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु हुन हामी हार्दिकताका साथ अनुरोध गर्न चाहन्छौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू र दिदी हामी दुवैजना बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते, सेवारो, बाँकी दिन तपाईँको शुभ रहोस्।